प्रिय, कल्पना गर्नुहोस् न, एकजना यस्तो व्यक्ति छ जोसँग सबै कुरा छ, उसँग धन छ, उसँग सम्पत्ति छ, उसँग प्रतिष्ठा छ, उसँग सफलताहरू छ, उसँग शक्तिहरू छ, तर उसको अनुहारमा, उसको मुहारमा र उसको मुस्कान हराएको छ। उसको अनुहारमा, उसको जीवनमा साँचो आनन्द छैन। त्यस्तै व्यक्तिको जीवनको प्रार्थनालाई तपाईँ हामीले भजन सङ्ग्रह 51 पाउँदछौँ। बत्शेबासँग पाप गरेपछि दाउदको अवस्था पनि यस्तै भएको थियो। उनी राजा नै थिए, उनको सिंहासन यथावत नै थियो, तर उनले आराम र वैभव भन्दा पनि धेरै मूल्यवान कुरा उसले गुमाइसकेको थियो। उसले आफ्नो शक्ति, आफ्नो राज्य र आफ्नो प्रतिष्ठा भन्दा पनि धेरै मूल्यवान कुरा उसले बत्शेबासँग पाप गरेपछि उसले गुमाइसकेको थियो। उनले परमेश्वरसँगको सङ्गतिको आनन्दलाई उसले गुमाएको थियो। अनि भजन सङ्ग्रह 51 राजा बन्न चाहने व्यक्तिको प्रार्थना होइन, यो आफ्नो हराएको आनन्द पुनः प्राप्त गर्न चाहने राजा दाउदको पश्चातापले भरिएको प्रार्थना हो। यस घटनाले तपाईँ हामीले एउटा महत्त्वपूर्ण सत्यता यो सिकाउँछ कि साँचो आनन्द धन सम्पत्ति, पद, प्रतिष्ठा र सफलताबाट आउँदैन। साँचो आनन्द पश्चातापद्वारा पुनः मिलाप गरिएको परमेश्वरसँगको सही सम्बन्ध र सही सङ्गतिबाट आउँदछ। यसकारण आज हामीले सिक्ने मुख्य सन्देश, मुख्य सत्यता भजन सङ्ग्रह 51बाट यही हो कि साँचो आनन्द साँचो पश्चातापबाट आउँदछ। यदि तपाईँहरूले लेख्दै हुनुहुन्छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ कि साँचो आनन्द साँचो पश्चातापबाट आउँदछ। हामीले भजन सङ्ग्रह 1मा साँचो आनन्द ख्रीष्टको वचनमा मनन गरेर पाइन्छ भनी हेरिरहेका थियौँ। अनि भजन सङ्ग्रह 2मा साँचो आनन्द ख्रीष्टको अधीनतामा जिउन पाउँदछ भनी हेरिरहेका थियौँ। अनि हाम्रो जीवनमा यस्ता समय र परिस्थितिहरू आउँदछन् जहाँ हामी यी सबै कुराहरू गर्दैनौँ, जहाँ हामी पाप गर्छौँ, जहाँ हामी परमेश्वरको वचनलाई मनन गर्दैनौँ र ख्रीष्टको शरणमा भएर जिउँदैनौँ र हामी पाप गर्छौँ, जसको कारणले हामीलाई हाम्रो आनन्द हराएको जस्तो लाग्छ। ख्रीष्टमा भएको तपाईँलाई हाम्रो वास्तविक आनन्द, साँचो आनन्द हराएको जस्तो लाग्छ। जब हामी पाप गर्छौँ हामी आनन्दित हुन सक्दैनौँ। हामी यस्तो सोच्दछौँ कि हामी फेरि कहिले पनि हाम्रो जीवनमा पुनः आनन्दित हुन सक्दैनौँ। हाम्रो पापले हामीलाई त्यस्तो बनाउँछ प्रिय। र बाइबलले अर्कै कथा बताउँदछ, बाइबलले अर्कै कथा बताउँदछ। तपाईँहरूको पापको कारण गुमाउनु भएको तपाईँहरूको आनन्दलाई तपाईँहरूले पुनः स्थापित गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको आनन्दलाई पुनः प्राप्ति गर्न सक्नुहुन्छ, जुन आनन्द पापको कारणले हराएको छ। जब तपाईँले साँचो पश्चाताप गर्नुहुन्छ, जब तपाईँले साँचो पश्चाताप गरेर परमेश्वरसँगको सङ्गतिमा तपाईँहरू पुनः मिलापमा आउनुहुन्छ। अनि यही सत्यता आज हामी भजन सङ्ग्रहको यस खण्डबाट हेर्नेछौँ। तपाईँले यस भजन सङ्ग्रहको शीर्षकमा हेर्नुहोस् त, यस भजन सङ्ग्रहको शीर्षकलाई हेर्नुहोस्, त्यहाँनिर यसरी लेखिएको छ, यो सङ्गीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनी कहाँ आएपछि अर्थात् दाउद कहाँ आएपछि दाउदले लेखेको भजन। वास्तवमा हिब्रू बाइबललाई जब हामीले हेर्छौँ, हिब्रू बाइबलमा पद 1 चाहिँ यहाँबाट सुरु हुन्छ। पद 1 चाहिँ हिब्रू बाइबलमा हे परमेश्वर भनेर सुरु हुँदैन, तर हिब्रू बाइबलमा चाहिँ पद 1 सङ्गीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनी कहाँ आएपछि दाउदको भजन भनेर सुरु हुन्छ। अनि यस वाक्यांशले, यस खण्डले भजन सङ्ग्रह पछाडिको ऐतिहासिक घटनाको बारेमा हामीलाई बुझ्न र जानकारी दिँदछ, जुन घटना तपाईँ र हामीले दोस्रो सामुएलको 11 र 12 अध्यायमा पाउँदछौँ। दोस्रो सामुएल 11 र 12 अध्याय अनुसार वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्न निस्कन्थे, तब राजा दाउद लडाइँमा नगई यरूशलेममा भएको आफ्नो महलमा बसिरहेका थिए। तिनी आफ्नो कौसीमा घुमिरहँदा तिनले हित्ती उरियाकी पत्नी बत्शेबालाई नुहाइरहेकी देख्छ। अनि तिनले आफ्ना मानिसहरू पठाएर तिनलाई आफू कहाँ बोलाउँछन्, तिनीसँग सहवास गर्दछन् र तिनलाई गर्भवती बनाउँदछन्। उनीहरूले आफ्नो त्यो पापलाई ढाक्नको निम्ति, उनीहरूले आफ्नो इज्जतलाई बचाउनको निम्ति त्यस गर्भमा बसेको बच्चाको बुवा चाहिँ उरिया नै हो भनेर देखाउनको निम्ति तिनले युद्धमा लडिरहेका हित्ती उरियालाई, जो बत्शेबाको पति थिए, तिनलाई युद्धबाट बोलाउँछन् र आफ्नो घरमा गएर जाऊ विश्राम गर भनी पठाउँछन्। र हित्ती उरिया आफ्नो राजाप्रति, राजा दाउदप्रति यति वफादार थिए कि उनी जान मान्दैन।
उनी राजा दाउदसँगै उनको महलमा बस्छ। त्यस कारणले गर्दाखेरि राजा दाउदले उरियालाई शत्रुकै मुखमा जहाँ लडाइँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछाडि हटेर त्यो मरोस् भनी चिठी लेखेर उरियाको हातमा उसको सेनापति योआब कहाँ पठाउँछ। अनि त्यस्तै हुन्छ। अनि उनलाई लडाइँ चर्किएको ठाउँमा पठाइन्छ। सेनापति र अन्य सिपाहीहरू फर्किन्छन् र हित्ती उरिया त्यहाँनिर मारिन्छ। यद्यपि शत्रुहरूको तरबारले हित्ती उरिया मारिए तापनि उसको मृत्युको योजनाकार राजा दाउद स्वयं थियो। त्यसपछि परमप्रभुले परमेश्वरले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुहुन्छ। उनले कसरी धनी मानिसले आफ्नो घरमा आएको पाहुनाको निम्ति गरिब मानिसको पाटी जो उसको सर्वस्व थियो त्यो मारेर उसको पाहुनाको निम्ति भोज तयार गरेको थियो भनेर दृष्टान्त बनाउँदछ। जब राजा दाउदले त्यो सुन्छ उनी रिसले चुर हुन्छ, उनी क्रोधले भरिन्छ। अनि त्यस्ता विधर्मी मानिसलाई, त्यस्ता अधर्मी मानिसलाई र त्यस्ता पाप गर्ने मानिसलाई चाहिँ मारिनुपर्छ भनेर राजा दाउद आफैले घोषणा गर्दछ। अनि नातान अगमवक्ताले त्यो धनी मानिस तपाईँ स्वयं हुनुहुन्छ भनेर भन्नुहुन्छ। नातान अगमवक्ताले राजा दाउदको आफ्नो पापलाई देखाइदिन्छ। जब राजा दाउदले आफ्नो पापलाई देख्छ, राजा दाउदले दोस्रो सामुएल 12:13 पदमा यही पश्चातापको प्रार्थना गर्दछ। अनि त्यहाँनिर यसरी लेखिएको छ, तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु। त्यति मात्रै तपाईँहरूले मसँग 8 पदलाई हेर्नुहोस्, 7 पदलाई 12 पदलाई हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भने दाउदको पापको कारणले उनको हृदयको आनन्द उनले त्यहाँनिर गुमाएका छन्। उसको हृदयमा आनन्द छैन, उसको हृदयमा उसको हड्डीहरू भाँचिएको, चोर पारिएको जस्तो उसले महसुस गरिरहेका छन्। अनि तपाईँ हामीले कुरा बुझ्नुपर्छ कि प्रिय, पापले परमेश्वरसँग हाम्रो सङ्गति र सम्बन्धमा सधैँ दरार ल्याउँदछ र परमेश्वरमा भएको हाम्रो आनन्दलाई सधैँ यसले निर्मूल पार्दछ। यसले हामीलाई सधैँ हाम्रो आनन्द गुमाउने बनाउँदछ। अनि यसै पापको कारणले हराएको आनन्दको पुनर्स्थापनाको निम्ति राजा दाउदले यहाँनिर पश्चातापको प्रार्थना गरेका छन्। यो भजन सङ्ग्रह राजा दाउदको पश्चातापको प्रार्थना। जसर्थ यस भजन सङ्ग्रहबाट सिक्ने मुख्य सत्य तपाईँ हामीले यही हो कि साँचो आनन्द साँचो पश्चातापबाट आउँदछ। साँचो आनन्द साँचो पश्चातापबाट आउँदछ। म फेरि पनि भन्नु, साँचो आनन्द संसारको धन सम्पत्तिबाट आउँदैन, साँचो आनन्द संसारको सुख विलासबाट आउँदैन, साँचो आनन्द तपाईँको सफलताबाट आउँदैन, साँचो आनन्द तपाईँको छोराछोरीको सफलताबाट आउँदैन, साँचो आनन्द तपाईँको परमेश्वरसँगको सङ्गतिको पूर्ण मिलापबाट आउँदछ, जुन साँचो पश्चातापद्वारा मात्रै हुँदछ। आउनुहोस् हामी आजको खण्डबाट साँचो पश्चातापको तीनवटा बाइबलीय सत्यताहरूको विषयमा हेर्नेछौँ। साँचो आनन्दको तीनवटा बाइबलीय सत्यताहरूको विषयमा हामी हेर्नेछौँ। पहिलो सत्यता, साँचो आनन्दले अथवा साँचो पश्चातापले परमेश्वरका पापको स्वीकार गर्दछ। साँचो पश्चातापले आफ्नो पापलाई लुकाउँदैन, आफ्नो पापलाई ढाकछोप गर्दैन, तर साँचो पश्चातापले परमेश्वरका आफ्नो पापलाई स्वीकार गर्दछ। अनि यो सत्यता तपाईँ हामीले 1 देखि लिएर 6 पदमा पाउँदछौँ। 1 देखि लिएर 6 पदमा साँचो पश्चातापले परमेश्वरका आफ्नो पाप स्वीकार गर्दछ। यस खण्डमा राजा दाउदले आफ्ना पापहरू परमेश्वरका स्वीकार गरेको तपाईँ हामीले स्पष्ट रूपमा देख्दछौँ। पद 1 हेर्नुहोस् त। यदि पद 1 हेर्नुहुन्छ भने पद 1 मा यसरी लेखिएको छ, हे परमेश्वर, हेर्नुहोस् है, हे परमेश्वर। तपाईँ हामीले कुरा बुझ्नु पर्दछ कि राजा दाउदले बत्सेबासँग सहवास गरेर र हित्ती उरियालाई मारेर हित्ती उरिया र बत्सेबाको विरुद्धमा पाप गरेका थिए। तर पनि राजा दाउदले आफ्नो पापको पश्चाताप परमेश्वरबाट स्वीकार गर्न सुरु गर्दछ र परमेश्वरलाई पुकारेर स्वीकार गर्दछ। साँचो पश्चाताप सर्वप्रथम परमेश्वर केन्द्रित हुन्छ, त्यसपछि मानिस केन्द्रित हुन्छ। हामी पहिला हाम्रा पापहरू परमेश्वर कहाँ स्वीकार गर्छौँ अनि त्यसपछि जसको विरुद्धमा र जुन मानिसको विरुद्धमा तपाईँ हामीले पाप गरेका छौँ, हामी उनीहरूको अगाडि हाम्रा पापहरू स्वीकार गर्दछौँ। राजा दाउदले परमेश्वर कहाँ आफ्नो पापको क्षमा आफ्नै क्षमताको आधारमा होइन, तर परमेश्वरको कृपाको आधारमा उनले पापको क्षमा माग्दछन्, किनकि राजा दाउदलाई थाहा थियो कि परमेश्वरले मानिसहरूको पाप, मानिसहरूको योग्यता, मानिसहरूको धन सम्पत्ति, सुन्दरता, जातभात, रङ, भाषाको आधारमा होइन, तर उहाँको आफ्नै भलाइको आधारमा क्षमा गर्नुहुन्छ भन्ने कुरा राजा दाउदलाई राम्रोसँग थाहा थियो। त्यसकारण पद 1 देखि 2 हेर्नुहोस्, राजा दाउदले परमेश्वरलाई कसरी सम्बोधन गर्दछन्, परमेश्वरको अगाडि आफ्नो पाप कसरी स्वीकार गर्दछन् र के कुराले उसले निश्चयता पाएको छ कि परमेश्वरले उसको पापलाई क्षमा गर्नुहुन्छ भन्ने कुरा कसरी उसले निश्चयता पाएका छन्। राजा दाउदले लेख्दछन् कि तपाईँको अचूक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटाइदिनुहोस्, मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध पार्नुहोस्, गरिदिनुहोस्। तर तपाईँले यी पदहरूलाई हेर्नुहोस्, यी पदहरूको एउटा उल्लेखनीय विशेषता भनेको राजा दाउदले पापको लागि प्रयोग गरेका शब्दहरू हुन्। तपाईँहरूले हेर्नुहोस्, 1 र 2 पदमा राजा दाउदले आफ्नो पापको लागि तीनवटा शब्दहरू प्रयोग गरेका छन्। उनले अपराध भनेका छन्, आफ्नो पापलाई अपराधको संज्ञा दिएका छन्, उनले अधर्मको संज्ञा दिएका छन् र उसले आफ्नो पापलाई पाप भनेर संज्ञा दिएका छन्। अनि पुरानो करारमा पापको लागि प्रयोग गरिने विशेष तीन मुख्य शब्दहरू यिनीहरू नै हुन्। अनि प्रत्येक शब्दले मानिसहरू परमेश्वरको कुनै न कुनै मापदण्ड वा स्तरबाट विचलित भएको छ, चुकेको अवस्थालाई यसले जनाउँदछ। यो विशेष गरी अपराध भन्ने शब्दले अपराधले चाहिँ विद्रोह र जानी जानी गरिएको अनैतिकतालाई जनाउँदछ। यो परमेश्वरको अधिकार र उहाँको आज्ञाको विरुद्धमा सचेत रूपमा गरिएको विद्रोह हो। अधर्म भन्ने शब्दले नैतिक विकृति, टेढोपन र सही मार्गबाट बङ्गिएको, बाङ्गिएको, बरालिएको अवस्थालाई जनाउँदछ। र पापले चाहिँ लक्ष्य र मापदण्डबाट चुक्नु अर्थात् परमेश्वरले तोक्नु भएको स्तरमा पुग्न असफल हुनु भन्ने अर्थ दिन्छ। अनि यस भजन सङ्ग्रहको सुरुमै दाउदले कुनै बहाना नबनाई, कुनै कुरा नलुकाई पूर्ण इमान्दारीका साथ उनले आफ्नो सम्पूर्ण दोष स्वीकार गरेका छन्। उनले आफ्नो पापलाई हल्का बनाएर देखाउने प्रयास गरिरहेका छैनन्, बरु आफू पूर्ण रूपमा दोषी भएको भन्ने कुरालाई स्पष्ट रूपले परमेश्वरको भलाइमा निर्भर हुँदै उसले स्वीकार गरेका छन्। हामी लुकाउन खोज्छौँ हाम्रो पाप, हाम्रो अधर्महरू हामी लुकाएर जिउन खोज्छौँ, तर दाउदले त्यसो गरेका छन्। दाउदले स्पष्ट रूपमा आफू दोषी भएको कुरा परमेश्वर कहाँ स्वीकार गरेका छन्। अनि त्यही साथै हामीले पद 3 र 4 मा पनि पाउँदछौँ। पद 3 र 4 ले हामीलाई बताउँदछ कि जहाँ राजा दाउद पद 3 र 4 ले चाहिँ राजा दाउदले आफूले गरेको निर्दिष्ट पापलाई स्वीकार गरेको कुरा बताउँछ। उसले लुकाएका छैनन् प्रिय। तपाईँ हामी जस्तो पाप लुकाएर हिँड्ने मान्छे राजा दाउद होइन। राजा दाउदले केही पाप गरेका छन् भन्ने कुरा 3 र 4 पदले हामीलाई बताउँदछ। त्यहाँनिर राजा दाउदले स्पष्ट रूपमा परमेश्वर कहाँ स्वीकार गरेका हामी पाउँदछौँ। यसले हामीलाई यो कुरा पनि सिकाउँदछ कि प्रिय, जब तपाईँ हामीले पश्चाताप गर्छौँ, हामी परमेश्वरको भलाइमा निर्भर हुँदै हामी आफूले गरेको पापहरूलाई तपाईँ हामीले नाम तोकी तोकी पश्चाताप गर्नु आवश्यक छ। हामी धेरै समय हाम्रा पापहरूलाई हामी जेनरल बनाइदिन्छौँ, प्रभु मैले पाप गरेँ अनि तपाईँले क्षमा गर्नुहोस्। तर हामी यसरी भन्दैनौँ कि प्रभु मैले व्यभिचारको पाप गरेँ, मैले यस्तो नराम्रो सोचेँ, मलाई यसको लागि क्षमा गर्नुहोस्। म आज चर्च आइनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोस्। हामी यसरी प्रार्थना गर्दैनौँ, किनकि हामी हाम्रो पापलाई एकदमै हल्का बनाउनुपर्छ। राजा दाउदले त्यसो गरेका छन्। उनले आफ्नो पापको पश्चाताप नाम तोकी तोकी गरेका छन्। पद 3 हेर्नुहोस्, यसरी लेखिएको छ, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। यहाँनिर राजा दाउदले आफैले गरेको पाप उसको आफ्नै आँखा अगाडि झलझल्ती देखिरहेका छन्। उनले 3D होइन 4K के के भन्ने भन्छ अहिले भिडियो पनि 3D र 4K मा आउँछ। यी सबै तरिकाले उसले चाहिँ राम्रोसँग देखेको छ। उसको मेमोरी कार्ड उसको आफ्नै पापको भिडियोले भरिएको छ। उसले आफ्नो मेमोरी कार्डमा आफैले गरेको पापको भिडियो देखिरहेको छ। उसले उसको पाप उसको सामुन्ने छ भन्ने कुरा उसले गरिरहेको छ। प्रिय, परमेश्वरले के तपाईँलाई थाहा छ कि परमेश्वरले हाम्रा पापहरू पूर्णतया क्षमा गर्नुभएको छ? के तपाईँहरूलाई थाहा छ? पूर्वदेखि पश्चिम जति टाढा छ परमेश्वरले हाम्रो पापहरूलाई त्यति नै टाढा राखिदिनु भएको छ।
तर परमेश्वरले तपाईँ र हाम्रो पापको जुन पाप हामीले गरेका छौँ त्यो तस्बिरलाई कहिले पनि मेट्न दिनुहुन्न। के तपाईँलाई थाहा छ? हाम्रो पापलाई हाम्रो समझबाट, हाम्रो दिमागबाट, हाम्रो सम्झनाबाट कहिले पनि मेट्न दिनुहुन्न। किन थाहा छ? के तपाईँलाई थाहा छ किन? किनकि यसले हामीलाई हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको भलाइलाई याद गर्न मद्दत गर्दछ। तपाईँ हामी कति पापी छौँ र तपाईँ हामी पापी हुँदा हुँदै तपाईँ हामीले गरेको पापको बावजुद पनि, जुन पाप तपाईँ हामी आफैले देख्न सक्छौँ, यी सबै पापको बावजुद पनि परमेश्वरले हामीलाई दया गर्नुभएको छ, हामीलाई कृपा गर्नुभएको छ, हामीलाई भलाइ गर्नुभएको छ। यसको लागि परमेश्वरले हामीलाई हाम्रो पापहरू मेट्न दिनुहुन्न, हाम्रो पापका सम्झनाहरू हाम्रो दिमाग र हाम्रो हृदयबाट मेटाइदिनुहुन्न। तपाईँ हामीलाई डिप्रेसनमा पार्नको निम्ति होइन, तर तपाईँ हामीलाई परमेश्वरको भलाइलाई याद गर्नको निम्ति यसो गर्नुहुन्छ। प्रभु दाउदले आफ्नो पाप स्वीकारको लागि निरन्तरता दिएको हामी 4 पदमा पनि पाउन सक्छौँ। उसले आफ्नो पापलाई निरन्तर रूपमा स्वीकार गरेका छन्। यसरी लेखिएको छ कि तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक ठहरिनुहुन्छ, ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। यसलाई हामीलाई यो कुरा सिकाउँदछ कि प्रिय विश्वासी हो कि हरेक पटक जब तपाईँ हामी चर्चमा आउँदैनौँ, हरेक पटक जब तपाईँ हामी झुट बोल्छौँ, हरेक पटक जब तपाईँ हामीले अश्लील फोटो र भिडियोहरू हेर्छौँ, हरेक पटक जब हामीले हाम्रो आमा बुवाका आज्ञाहरू पालनहरू गर्दैनौँ, हरेक पटक जब तपाईँ हामी ख्रिस्टको वचनको अधीनतामा जिउँदैनौँ, तब तपाईँ हामीले केवल मानिसहरूको विरुद्धमा मात्रै होइन, तर तपाईँ हामीले स्वयं परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। दाउदले भन्दछ कि मेरो तपाईँको विरुद्धमा मैले केवल तपाईँको विरुद्धमा पाप गरेको छु। वास्तवमा दाउदले बत्शेबा र उरियाको विरुद्धमा पाप गरिरहेका थिए, उसले मानिसको विरुद्धमा पाप गरिरहेका थिए, तर यहाँनिर दाउदले भनिरहेका छ मैले तपाईँको विरुद्धमा पाप गरिरहेको छु। तपाईँ हामीले गर्ने हरेक पापहरू केवल मानिसहरूको विरुद्धमा मात्रै होइन प्रिय, तपाईँ हामीले गर्ने हरेक पापहरू परमेश्वरको विरुद्धमा हुन्छ। आफ्नो पापको स्वीकारोत्तरमा दाउद केवल आफ्ना पापपूर्ण कार्यहरूमा मात्रै सीमित हुँदैन, पनि अझै गहिराइमा पुग्छन्। उनीहरूले गरेको पापको जुन कार्य छ त्यसको वास्तविक जरामा पुग्दछन्, त्यसको गहिराइमा पुग्दछ। यो गहिराइले तपाईँ हामीलाई सही उत्तर बुझ्नको लागि सहायता गर्छ। राजा दाउद यति महान राजा भएर कसरी उसले व्यभिचारको पाप गर्न सक्यो, कसरी उसले चाहिँ कसैको हत्या गर्न सक्यो, जसलाई वचनले नै परमेश्वरको हृदय अनुसारको मानिस भनेर भन्दछ, त्यस्तो मानिसले कसरी यस्तो भयानक पाप गर्न सक्यो होला? यसको अर्थलाई बुझ्न, यसको सही उत्तरलाई बुझ्न तपाईँ हामी पद 5 र पद 6 मा जानुपर्दछ। जसले हामीलाई यसको सही उत्तरलाई बुझ्न सहायता गर्छ। यसले तपाईँ हामीले यो कुरा पनि बुझ्न सहायता गर्छ कि तपाईँ हामीले गर्ने हरेक पापको जरा तपाईँ हामी आफै, तपाईँ हाम्रो हृदय। त्यसकारण पद 5 र 6 मा दाउदले भन्दछन् कि साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ र निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। दाउदले गरेको यस भयानक पापहरूको पर्याप्त व्याख्या उनको आफ्नै पापी स्वभाव थियो। अनि तपाईँ हामीले गर्ने हरेक पापको व्याख्या, तपाईँ हामीले गर्ने हरेक पापको कारण तपाईँ हाम्रो आफ्नै पापमय स्वभावहरू हो। हाम्रो पापलाई ख्रिस्टले धोइदिनु भएको भए तापनि दाउदसँगै हामीले पनि स्वीकार गर्नुपर्दछ कि हामीले पाप गर्नुको वास्तविक समस्या तपाईँ हामी आफै हो। तपाईँ हामी आफ्नै कारणले, तपाईँ हाम्रो आफ्नै हृदयको कारणले, तपाईँ हाम्रो आफ्नै पापमय स्वभावको कारणले तपाईँ हामीले पाप गर्दछौँ। तपाईँ हामीले गरेको पापको दोष तपाईँ हामीले अरू कसैलाई दिन सक्दैन। जन्मदेखि मात्र होइन, गर्भधारणको क्षणदेखि नै हाम्रो नैतिक अवस्थालाई पापले प्रभावित पारेको छ। यही कुरा राजा दाउदले भनिरहेका छन्। तसर्थ तपाईँ हामीले आफ्ना पापहरूलाई निरन्तर रूपमा स्वीकार गर्नुपर्दछ।
तपाईँहरूले परमेश्वरको आफ्नो पापलाई स्वीकार गर्दै जीवन जिउनु भएको छ? र तपाईँहरूको जीवन पश्चातापको जीवन भइरहेको छ? यदि तपाईँहरूको जीवन पश्चातापको जीवन छैन भने फेरि एउटा कुरा निश्चित छ कि तपाईँहरूको जीवन कठोरताको जीवन छ। तपाईँहरू अपश्चाताप गर्दै आफ्ना जीवनहरू जिउँदै हुनुहुन्छ। र यदि तपाईँहरूलाई प्रभुले नष्ट पार्नुहुन्छ, तपाईँहरू पश्चाताप गर्नुहुन्न र परमेश्वरसँगको सङ्गति र सम्बन्धमा तपाईँहरू आउनुहुन्न भने तपाईँहरूलाई प्रभुले नष्ट पार्नुहुनेछ। उहाँ नष्ट पार्नुहुने राजा हुनुहुन्छ। उहाँले बाटोमा तपाईँहरूलाई भेट्टाउनुहुनेछ र तपाईँहरूलाई नष्ट पार्नुहुनेछ। यदि तपाईँहरूले आफ्नो पाप स्वीकार गर्दै जिउनु भएको छ भने तपाईँ परमेश्वरसँगको सङ्गतिमा तपाईँ आनन्दित हुन सक्नुहुन्छ। साँचो पश्चाताप यसकारण परमेश्वरसँगको सङ्गतिबाट आउने साँचो आनन्द तपाईँ हाम्रो हृदयमा स्थापित गर्दछ। आउनुहोस् हामी साँचो पश्चातापको दोस्रो बाइबलीय सत्यताको बारेमा हेर्नेछौँ। साँचो पश्चातापको दोस्रो बाइबलीय सत्यताको विषयमा हेर्नेछौँ, जसले तपाईँ हामीलाई साँचो आनन्द प्राप्त गर्न सहायता गर्दछ अथवा साँचो आनन्द दिँदछ। साँचो पश्चातापले पवित्रताको खोजी गर्दछ अथवा साँचो पश्चातापले पवित्रता चाहना गर्दछ, पवित्रतामा जिउने चाहना गर्दछ, पवित्रता खोज्दछ। त्यसर्थ तपाईँहरूले 5 पददेखि लिएर 13 पदमा पाउनुहोस्। र यहाँनिर राजा दाउदले केवल आफ्ना पापहरूको क्षमादानको निम्ति आफ्ना पापहरू परमेश्वर कहाँ स्वीकार गरेका मात्रै छैन, तर ती पापबाट पूर्णतया शुद्ध हुनको निम्ति र पवित्र हुनको निम्ति परमेश्वर कहाँ बिन्ती गरेको कुरा हामीले यहाँनिर देख्छौँ। उसले पवित्रता चाहेको छ, उसले आफ्नो जीवनमा शुद्धता चाहेको छ अनि साँचो पश्चातापले सधैँ आफ्नो जीवनमा शुद्धता चाहँदछ। पद 7लाई हेर्नुहोस् त, यसरी लेखिएको छ कि हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। तपाईँले त्यहाँनिर हिसप भन्ने शब्दलाई हेर्नुहुन्छ, यो एक प्रकारको झाडी हो, हुन्छ, एक प्रकारको झाडी जस्तो देखिने बिरुवा हो। र यहुदी समाजमा, हिब्रू कल्चरमा, हिब्रू समाजमा पुरानो समयमा यदि कुनै मानिसहरूले मरेको लास छोयो भने चाहिँ कुनै पुजारी कहाँ जान्थ्यो, उनीहरू पुजारी कहाँ जान्थ्यो। त्यसपछि पुजारीहरूले यही हिसपको हाँगाले चाहिँ रगत र पानीमा डुबाएर चाहिँ त्यस मानिसमाथि छर्किन्थ्यो र त्यो मानिसलाई छर्किएर शुद्ध हो भनी घोषणा गर्दथ्यो। र यस शुद्धिकरणको विधिले त्यो मानिस अब मृत्युबाट जीवनको क्षेत्रमा प्रवेश गरेको छ भन्ने कुरा त्यो समयमा मानिन्थ्यो। जसरी हिसपद्वारा छर्किएको रगतले विधिपूर्वक इजरायलीहरूलाई त्यो समयमा शुद्ध पार्दथ्यो, त्यसरी ख्रीष्टको रगतले पश्चाताप र उहाँमाथि विश्वास गर्नेहरूलाई वास्तवमै पापबाट शुद्ध पार्दछ, पापबाट पवित्र पार्दछ, पापबाट यसले तपाईँ हामीलाई धुँदछ भन्ने कुरा तपाईँ हामीले यहाँनिर पाउँदछौँ। अनि राजा दाउदले यही शुद्धिकरणको, यही पवित्रताको चाहना गरिरहेको छ। उसलाई थाहा छ उसले पाप गरिसकेको छ, उसले पश्चाताप गरिरहेको छ र त्यो पश्चाताप गरिसकेपछि उसले आफ्नो जीवनमा शुद्धिकरणको चाहना गरिरहेको छ। त्यसपछि पद 8मा हेर्नुहोस्, पद 8मा दाउदले पापले उसको जीवनमा ल्याएको पीडाको बारेमा बताउनुहोस्। प्रिय विश्वासीहरू, तपाईँहरू पापमा जिउँदै हुनुहुन्छ भने याद गर्नुहोस्, पापले आनन्द होइन, सधैँ पीडा लिएर आउँदछ। पापले सधैँ दुःख र कष्ट लिएर आउँदछ। पापले तपाईँको जीवनमा सङ्कष्ट लिएर आउँदछ। पद 8ले तपाईँ हामीलाई भन्दछ, यसरी भन्दछ कि मलाई हर्ष र उल्लास सुन्न दिनुहोस्, तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित हुन्। हेर्नुहोस् त, आजभन्दा 24 वर्ष अगाडि म फुटबल खेल्दै गर्दा मेरो हात भाँचिएको थियो, एउटा हड्डी भाँचिएको थियो, मेरो दाहिने हात भाँचिएको थियो। र मलाई त्यो मेरो फुटबल खेल्दाखेरि मलाई कसले पछाडिबाट हान्यो, म कसरी पल्टिएँ, मेरो हात कुन एङ्गलमा थियो र मेरो हात कसरी भाँचियो र भाँचिएर कति पीडा भयो भन्ने कुरा मलाई आज 24 वर्षपछि पनि आजसम्म याद छ। राजा दाउदले भन्दछन्, यहाँनिर भाँचिएको कुरा गर्दैन, तर राजा दाउदले चूर्ण पारिएको हड्डीहरू भन्ने कुरा गर्दछ। उसको हृदयमा ठुलो पीडा भएको छ। अनि यो चूर्ण भन्ने शब्द, हिब्रू शब्दले चाहिँ विशेष गरी धुलै पिठो पारिदिनु भएको छ भन्ने कुरालाई जनाउँदछ। तपाईँहरू सबैजना किसान हुनुहुन्छ, तपाईँहरू सबै कतिजनाले चाहिँ गहुँ पिसाउन लग्नुहुन्छ मिलमा, अनि तपाईँहरू हालेको गहुँ कस्तो हुन्छ, धुलो पिठो भएर आउँछ। अनि कल्पना गर्नुहोस्, तपाईँको हड्डी, जिउँदै मानिसको हड्डी त्यो त्यो मसिनमा पसेको छ र त्यो जिउँदै मानिसको हड्डी चाहिँ धुलो भएर निस्केको छ, त्यो कति पीडा हुन्छ त्यो मान्छे। अनि राजा दाउदको हृदयमा त्यति गहिरो पीडा भएको छ। पापले उसको हृदयलाई शोकित पारेको छ। पापले सधैँ पीडा लिएर आउँदछ। प्रिय, तपाईँ हामी यदि पाप गर्दैछौँ, यदि हामी पाप गर्छौँ, हामी पापमय जीवन जिउँछौँ र पनि हामी आनन्दित छौँ भने प्रिय, तपाईँ हामीमा समस्या छ, तपाईँ हामी समस्यामा छौँ। किनकि साँचो विश्वासीको फल यस्तो हुँदैन, साँचो पश्चाताप यस्तो हुँदैन। राजा दाउदले पापको कारणले यहाँनिर पीडा भोगिरहेका छन्, उसको हृदयमा पीडा भएको छ, उसको हृदयमा भयानक पीडा भएको छ। एउटा विश्वासी पापमा आनन्दित कहिले पनि हुन सक्दैन। एउटा विश्वासी चर्च आएर आनन्दित कहिले पनि हुन सक्दैन। फेरि एउटा विश्वासी प्रभु भोज नखाएर कहिले पनि आनन्दित भइरहन सक्दैन। किनकि प्रभु भोज नखाने एउटै कारण छ, त्यो चाहिँ पापमय स्वभावमा जिउनु हो। र पापमय स्वभावमा जिउँदै गर्दा हामी निरन्तर रूपमा प्रभु भोज खाँदैनौँ भने जुन आउने शनिबार हुँदैछ, हामी समस्यामा छौँ। हामी सङ्गति आउँदैनौँ, हामी सङ्गति नआएर पिकनिक जान्छौँ, सङ्गति नआएर काममा जान्छौँ, सङ्गति नआएर पार्टीमा जान्छौँ, सङ्गति नआएर हामी भोज भोजमा गएर रमाउँछौँ। हामी त्यस्तो गर्न सक्दै सक्दैनौँ प्रिय। त्यसो गरिरहनु भएको छ भने तपाईँको हृदयमा समस्या छ, किनकि पापले साँचो विश्वासीहरूको हृदयमा पीडा ल्याउँदछ, आनन्द होइन प्रिय। राजा दाउदको पवित्रताको खोजी पद 9 पनि दोहोरिन्छ। अनि केवल प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस् भन्ने कुरामा उनी सन्तुष्टि भएका छैनन्। उनी पापबाट पवित्र हुन चाहन्छन्, उनी शुद्ध हुन चाहन्छन्, उनी निदाउन चाहँदैनन्, उनी सुत्न चाहँदैनन्, तर उसको जीवनबाट पवित्रता झल्कियोस् भन्ने चाहन्छ। त्यसकारण राजा दाउदले पद 9 यसरी भन्दछन्, हे मेरो पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो अधर्महरू मेटिदिनुहोस्। अर्थात् दाउदले वास्तवमा यसरी भनिरहेका छन् कि मलाई मैले गरेको पापबाट शुद्ध पारिदिनुहोस्, पवित्र पारिदिनुहोस् भनेर उनले भनिरहेका छन्। मैले जुन पाप गरेँ हे परमेश्वर, त्यो पापबाट तपाईँले त्यो पापलाई क्षमा गर्नुहोस्, त्यो पापलाई तपाईँले नहेर्नुहोस् भनिकन राजा दाउदले यहाँनिर पवित्रताको शुद्धताको बिन्ती गरेको हामी देख्छौँ। पद 10 देखि 12 मा दाउदले पाप क्षमाबाट आउने आत्मिक ताजगी र नयाँपनको निम्ति परमेश्वरसँग बिन्ती गरेको पनि तपाईँ हामीले देख्छौँ। यसरी लेखिएको छ 10 देखि 12 पदमा, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक हातमा दिनुहोस्। प्रिय, तपाईँ र हाम्रो पश्चातापको प्रार्थना यस्तै छ। के तपाईँ हाम्रो पश्चातापको प्रार्थना राजा दाउदको जस्तै छ? तपाईँ हाम्रो पश्चातापको प्रार्थना राजा दाउदको जस्तै प्रार्थना छ? प्रिय, के यति गम्भीर पश्चातापको प्रार्थना तपाईँ हामीले गरेका छौँ? जब तपाईँ हामीले पाप गर्दछौँ प्रिय, हामीले के कुरा दाउमा राखिरहेका हुन्छौँ, के तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर? जब तपाईँहरूले पाप गर्नुहुन्छ, तपाईँहरूले के कुरा दाउमा राखिरहनु भएको छ, के तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ? पद 10 र 12 मा, 10 देखि 12 मा। जब तपाईँले पाप गर्नुहुन्छ, तपाईँहरूले परमेश्वरसँगको सम्बन्ध, पवित्रताको, पवित्र आत्माको शक्ति, ख्रीष्टले कलवरीको क्रुसमा बलिदान भइदिनु भएको मुक्तिको आनन्द तपाईँले दाउमा राख्नुहुन्छ। यी सबै कुरा तपाईँले केही समयको लागि गुमाउनुहुन्छ। यो सबै कुराहरूलाई तपाईँको हाम्रो पापले धमिलो र अमिलो पारिदिन्छ। प्रिय, सबै कुराहरूलाई तपाईँ हाम्रो पापले धमिलो र अमिलो पारिदिन्छ। तपाईँ हाम्रो परमेश्वरसँग सङ्गतिको आनन्द, तपाईँ हाम्रो पवित्र आत्माको शक्ति, तपाईँ हामीलाई ख्रीष्टले कलवरीको क्रुसबाटको बलिदानबाट दिनुभएको आनन्द, यी सबै कुराहरूलाई हाम्रो पापले धमिलो पारिदिन्छ। त्यसकारण राजा दाउदले पद 10 भन्दछन् कि ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् अनि उसले परमेश्वरसँग बिन्ती गर्दछ। यसकारण हामीले यो खण्डमा यो कुरा देख्दछौँ कि साँचो पश्चातापले सधैँ पवित्रताको खोजी गर्दछ। एक दिन होइन, एक दिन होइन, सधैँ पश्चातापले, साँचो पश्चातापले पवित्रताको खोजी गर्दछ। साँचो पश्चाताप भनेको चर्चमा आएर रुने, कराउने, चिच्याउने, विलाप गर्ने अनि घर गएपछि जस्तो पाए त्यस्तै जीवन जिउने होइन। यो साँचो पश्चाताप होइन। जसले साँचो पश्चाताप गरेको छु भनेर भन्छ उसले आफ्नो जीवनबाट सधैँ पवित्रताको खोजी गर्दछ, उसले पवित्रता चाहन्छ। यसकारण प्रिय, तपाईँले दिनहुँ पश्चाताप गर्नुभएका पापहरूलाई केवल स्वीकार मात्रै गर्ने होइन, तर त्यस पापहरूलाई तपाईँहरूले छोड्नु पनि पर्दछ। जुन पापको लागि तपाईँले परमेश्वरसँग पश्चातापको प्रार्थना गर्नुहुन्छ, त्यो पापको केवल परमेश्वरसँग स्वीकार मात्रै होइन, तर तपाईँले त्यसलाई छोड्नु पनि पर्ने हुन्छ। यति मात्रै होइन प्रिय, आफ्ना पापमय स्वभावहरूलाई पवित्र स्वभावहरूद्वारा प्रतिस्थापना गर्नुहोस्। तपाईँका जति पनि पापमय स्वभावहरू छन् त्यसलाई हटाउनुहोस् र पवित्र स्वभावहरू धारण गर्नुहोस्। पापमय स्वभावका लुगाहरूलाई फुकाल्नुहोस् र पवित्रताको लुगाहरू तपाईँले लगाउनुहोस्। प्रिय, आउनुहोस् हामी साँचो पश्चातापको तेस्रो बाइबलीय सत्यताको विषयमा हेर्नेछौँ। तेस्रो र अन्तिम बाइबलीय सत्यता जसबाट तपाईँ हामीले साँचो आनन्द प्राप्त गर्न सक्दछौँ। तेस्रो सत्यता, यो साँचो पश्चातापले पश्चाताप सुहाउँदो फल फलाउँदछ। साँचो पश्चातापले पश्चाताप सुहाउँदो फल फलाउँदछ। यो सत्यता तपाईँ हामीले पद 13 देखि लिएर 19 पदसम्म हामी पाउँदछौँ। साँचो पश्चातापले पश्चाताप सुहाउँदो फल फलाउँदछ। राजा दाउदले क्षमादानको निम्ति पाप स्वीकार र पापबाट पूर्णतया शुद्ध र पवित्र हुनको निम्ति परमेश्वरसँग बिन्ती मात्रै होइन, तर राजा दाउदले पश्चाताप सुहाउँदो फल पनि फलाएका छन् भन्ने कुरा तपाईँ हामीले पद 13 देखि लिएर 19 पदमा पाउँदछौँ। पद 13 हेर्नुहोस् त। राजा दाउदले अन्य पाप गर्ने मानिसहरूलाई परमेश्वरको कृपालाई ध्यानमा राख्दै परमेश्वर कहाँ फर्काएका छन् भन्ने कुरा तपाईँ हामीले देख्दछौँ। त्यहाँनिर फर्काउने, परमेश्वरको सुसमाचार, परमेश्वरको धार्मिकताहरूलाई बताउने र पाप र अपराध गर्नेहरूलाई परमेश्वरसँग मिलापमा ल्याउने काम गरिरहेका छन्। उनले त्यहाँनिर इभेन्जलिस्टको काम गरिरहेका छन्, सुसमाचार प्रचारको काम गरिरहेका छन्। यसरी लेखिएको छ, तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू के गर्नेछन्, तपाईँतर्फ फर्कनेछ। प्रिय, जति तपाईँ र हामीले हाम्रो पापको गम्भीरतालाई र परमेश्वरको कृपा ख्रीष्टको बलिदानद्वारा तपाईँ र हामीले पाएको क्षमादानको महानतालाई अनुभव गर्दछौँ, जति तपाईँ र हामीले बुझ्दछौँ, तब त्यति नै हामीले अपराधीहरूलाई, अन्य पापी मानिसहरूलाई परमेश्वरले ख्रीष्टमा दिनुहुने क्षमादानको सत्यता र शिक्षा तिनीहरूलाई बताउन र उनीहरूलाई परमेश्वरतर्फ खिच्नको निम्ति हामीले प्रयत्न गर्छौँ। राजा दाउदले आफ्नो पापको गम्भीरतालाई देखेका छन्। उनले आफ्नो पाप कति गम्भीर छ र कसको विरुद्धमा छ भन्ने कुरा उसले अनुभव गरेका छन्। अनि उसले पाएको क्षमादानको कारणले उसले के गर्दैछन्, अब अन्य पापी र अपराधीहरूलाई परमेश्वरको शिक्षा दिने काम गरेका छन् र उनीहरूलाई परमेश्वरतर्फ फर्काउने काम उनीहरूले गरेको छ। मलाई थाहा छ, जब मेरो उद्धार भयो, आजभन्दा 14 वर्ष अगाडि, 12-13 वर्ष अगाडि जब मेरो उद्धार भयो, उद्धारसँगै मैले मेरो हृदयमा परमेश्वरले यो कुरा हालिदिनु भएको थियो कि म सेवा गर्छु, म मानिसहरूलाई परमेश्वरको सुसमाचार बुझाउँछु भन्ने हृदय र प्रण मेरो हृदयमा परमेश्वरले हालिदिनु भएको थियो। त्यही अनुसार परमेश्वरले मलाई मेरो जीवनलाई एउटा ढाँचामा ल्याउनु भयो र आज तपाईँहरूको बिचमा पास्टरको रूपमा सेवा गर्ने बनाउनु भएको छ। अनि यी सबै कुराहरू हालिदिने, सबै कुरा हुने तपाईँहरूको बिचमा र मानिसहरूलाई परमेश्वरको सत्ता सुनाउने एउटै कडी र एउटै उत्साह मेरो हृदयमा के थियो भन्दाखेरि परमेश्वरले मेरो पापलाई क्षमा गर्नुभएको छ। अनि परमेश्वरले ख्रीष्टमा अन्य मानिसको पापहरूलाई पनि क्षमा गर्नुहुन्छ। यदि ख्रीष्टमा ती मानिसहरू आयो भने ती मानिसहरूले साँचो सुसमाचार सुन्न पायो भने। किनकि मैले कुरा बुझेको थिएँ कि मेरो पाप गम्भीर थियो, मेरो पाप धेरै थियो, मेरो धेरै पाप भए तापनि, मेरा ठुला पापहरू भए तापनि र मेरा अपराधहरू जुन अहिलेको दिनसम्म पनि मलाई थाहा छ, ती अपराधहरू भए तापनि प्रभुले त्यो क्षमा गर्नुभयो। अनि यही क्षमाको विषयमा तपाईँहरूलाई सिकाउनुको निम्ति म आज यहाँ छु। यसले उत्साह दिन्छ।
साँचो पश्चातापले पश्चाताप सुहाउँदो फल फलाउँदछ। तर तपाईँ हामी त्यसो गर्न चाहँदैनौँ। साँचो पश्चातापले तपाईँ र हाम्रो मिसनलाई फरक बनाउँदछ, तपाईँ र हाम्रो मिसनलाई परिवर्तन गर्दछ। के तपाईँलाई थाहा छ, एक समय राजा दाउद जो पापमा रमाइरहेको थियो, जो पापमा खुसी भइरहेको थियो, उसले पश्चाताप गरेको छ र उसको मिसन परिवर्तन भएको छ। ऊ मानिसहरूलाई सुसमाचार सुनाउन, परमेश्वरको शिक्षा दिन तत्पर भएको छ र मानिसहरूलाई परमेश्वर कहाँ फर्काउन, अपराधीहरूलाई र पापीहरूलाई परमेश्वर कहाँ ल्याउन ऊ तयार भएको छ। तर हामी त बाहिरको अपराधी र पापीहरूलाई ख्रीष्टको सुसमाचार सुनाउने कुरा, ख्रीष्टमा पाइने क्षमादान सुनाउने कुरा त परै जाओस्, तर हामी आफ्नै चर्चभित्र भएका हाम्रा दाजुभाइ र दिदी बहिनीहरूलाई पनि तपाईँ हामीले ख्रीष्ट पाएको क्षमादानलाई सुनाउने कुरा तपाईँ हामीले गर्न चाहँदैनौँ। हामी पापमा जिरहेका हाम्रा दाजुभाइहरूलाई परमेश्वरको तर्फ फर्काउन चाहँदैनौँ, किनकि तपाईँ हामीले अझै पनि ख्रीष्टले तपाईँ हामीलाई दिनुभएको क्षमादानको महानतालाई र तपाईँ हाम्रो आफ्नै पापको गम्भीरतालाई तपाईँ हामीले बुझिरहेका छौँ। र त्यसो तपाईँले बुझ्नुभएको थियो भने सम्भवतः हाम्रो चर्चमा आजको हप्तासम्म पनि नआएका मानिसहरूलाई तपाईँले फोन गर्नुहुने थियो र तपाईँ किन आउने हुनुहुन्न भने तपाईँले सोध्नुहुने थियो। यो काम सधैँ पास्टरले गर्नुपर्छ भन्ने छैन प्रिय, यो काम सधैँ अगुवाले मात्रै गर्नुपर्छ भन्ने छैन प्रिय, यो काम तपाईँहरूले पनि गर्नुपर्छ। राजा दाउदले अन्य पाप गर्ने मानिसहरूलाई परमेश्वरको कृपालाई ध्यानमा राख्दै परमेश्वर कहाँ फर्काएका मात्रै छैन, तर पद 14 देखि 15 अब परमेश्वरको आराधना गरिरहेका छन् भन्ने कुरा पनि तपाईँ हामी देख्छौँ। पापले उसको ओठलाई परमेश्वरको प्रशंसा गर्न बन्द गरिदिएको थियो। अब परमेश्वरको क्षमादानले उसको ओठहरू परमेश्वरको आराधनाको निम्ति खोलिदिएको छ। अनि प्रिय, तपाईँले याद गर्नुहोस्, तपाईँ हामीले यो याद गर्नुपर्दछ कि पापले हाम्रा ओठहरूलाई परमेश्वरको प्रशंसा गर्नदेखि सधैँ लगाम लगाउँछ, सधैँ बन्द गरिदिन्छ। पापले सधैँ यस्तै गर्छ प्रिय। पापले तपाईँ हामीलाई परमेश्वरको प्रशंसा गर्ने कुराबाट टाढा टाढा हुँदै जानको लागि उत्साह दिन्छ, सल्लाह दिन्छ पापले। त्यसकारण पद 14 देखि 15 यसरी लेखिएको छ कि हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे प्रभु, हे परम प्रभु, मेरो ओठ खोलिदिनुहोस्, मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। राजा दाउदले अन्य पाप गर्नेहरूलाई परमेश्वरको कृपालाई ध्यानमा राख्दै केवल फर्काउने काम मात्र गरेका छैनन् र परमेश्वरको आराधना मात्र गरिरहेका छैनन्, तर उसका हृदय पनि अब नम्र भएको छ। यसरी लेखिएको छ, हेर्नुहोस् त, यसरी लेखिएको छ, किनकि तपाईँ 16 पदमा, 16 र 17 पदमा, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। उनले केवल उसको जीवनको परिवर्तनलाई हेर्नुहोस्, उसको पश्चाताप सुहाउँदो फललाई हेर्नुहोस्। उसले केवल सुसमाचार सुनाइरहेका छैनन्, मानिसहरूलाई परमेश्वर कहाँ फर्काइरहेका मात्रै छैनन्, उसले परमेश्वरको आराधना मात्रै गरिरहेका छैनन् र उसले अब नम्र पनि भएको छ। एक समय जो घमण्डमा जिउने थियो, जो पापमा जिउने थियो, उसको हृदय तोडिएको छ। यो पश्चाताप सुहाउँदो फल हो, तपाईँहरूको साँचो पश्चातापको फल हो। तपाईँहरूको साँचो पश्चातापको फल तपाईँहरूले यसरी चिन्नुपर्दछ। राजा दाउदले एउटा अत्यन्तै महत्त्वपूर्ण सत्यता बताउँदछ। यदि मानिसको हृदय परिवर्तन भएको छैन भने केवल धार्मिक कर्मकाण्ड र बाहिरी विधिहरूले परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। यहाँनिर एउटा राजा दाउदले यदि हामीले अवलोकन गर्छौँ भने 16 र 17 पदमा यो कुरा थाहा पाउन सक्छौँ कि यदि हाम्रो हृदय परमेश्वरसँग ठिक छैन भने तपाईँ हामी चर्च आएर, तपाईँ हामी गीत गाएर, होइन, तपाईँ हामी भेटिदिएर, तपाईँ हामी प्रभुभोज खाएर, यी सबै कुराहरूले परमेश्वरलाई प्रसन्न हुन सक्दैन, परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। तपाईँ हाम्रो हृदय ठिक हुनुपर्दछ। तपाईँ हामीले कुरा बुझ्नुपर्दछ कि इजरायलको आराधनामा पशुहरूको बलिदानले को आफ्नै स्थापना र महत्त्व थियो, तर साँचो पश्चाताप बिना यी बलिदानहरूको परमेश्वरको दृष्टिमा कुनै अर्थ थिएन। जुन बलिदानको विषयमा राजा दाउदले 16 र 17 पदमा कुरा गरिरहेको छ। राजा दाउदले बुझेका थिए कि परमेश्वरले वास्तवमा चाहनुहुने कुरा बाहिरी बलिदान होइन, तर भित्री हृदयको नम्रता र पश्चातापले भरिएको हृदय थियो भन्ने कुरा राजा दाउदले बुझेका थिए। त्यस कारणले उसले तोडिएको हृदय लिएर परमेश्वर कहाँ आएका छन्। ऊ नम्र भएर परमेश्वर कहाँ आएका छन्, ऊ दीन भएर, ऊ दरिद्र भएर परमेश्वर कहाँ आएका छन्। अनि हामी भन्छौँ नि, हामी धेरैले यो तोडिएको हृदयको विषयमा कुरा गर्छौँ, होइन? हामी प्रभु तपाईँ हामी तोडिएको हृदय, हामी तोडिएको हृदयद्वारा प्रार्थना गर्छौँ भन्छौँ। हामी धेरैलाई तोडिएको हृदय भन्ने कुरा धेरै हामी सुन्छौँ। वास्तवमा तोडिएको हृदय भनेको के हो, अथवा तोडिएको हृदय र पश्चातापले भरिएको हृदय भनेको के हो? यसले के भन्न खोजिरहेको छ? तोडिएको हृदय भनेको केवल भावनात्मक रूपमा मात्रै दुखी हुनु भन्ने होइन। हामी भावनात्मक रूपमा दुखी भयो भने, आँसु आयो भने, होइन, एकछिन रुन पायो भने चर्चमा आएर अनि यति हो तोडिएको हृदय। यो होइन प्रिय। तोडिएको हृदय यस्तो हुन्छ, उसले आफ्नो दोष र आफ्नो पापलाई स्वीकार गर्छ, उसले आफ्नो पापलाई घृणा गर्छ, उसले घमण्डलाई त्याग्छ, उसले आफूलाई पूर्ण रूपमा परमेश्वरको अधीनतामा समर्पण गर्छ र पूर्ण रूपमा परमेश्वरको कृपा र उहाँको दयामा आफ्नो पापको क्षमाको निम्ति र सम्पूर्ण जीवनको निम्ति निर्भर हुन्छ। यस्तो हृदय परमेश्वरको सामु कठोर नभई, हठी नभई, कोमल र नम्र हृदय हो। उहाँको वचनप्रति संवेदनशील भएको हृदय हो। यसले तोडिएको हृदयलाई देखाउँदछ, यसले नम्र हृदयलाई देखाउँदछ, जुन हृदयले आफ्नो पापलाई स्वीकार गर्दछ, जुन हृदयले आफ्नो पापको पश्चाताप र क्षमाको निम्ति र आफ्ना सबै क्रिस्चियन जीवनको निम्ति परमेश्वरको कृपामा निर्भर हुन्छ, जुन हृदय परमेश्वरको वचनप्रति प्रतिक्रियाशील हुन्छ, जो हृदय परमेश्वरको अधीनतामा जिउँछ, यो हृदयको विषयमा कुरा गरिरहेको छ। प्रिय, कि तपाईँहरूले राजा दाउदको पश्चातापको सुहाउँदो फलहरू देख्दै हुनुहुन्छ? कि तपाईँहरूले राजा दाउदले पश्चाताप गरेपछि फलाएको पश्चाताप सुहाउँदो फल के तपाईँहरूले देख्दै हुनुहुन्छ? म फेरि पनि भन्दछु, पश्चाताप चर्चमा आएर रुने र कराउने मात्रै होइन, एकछिनको निम्ति भावनामा बहकिने कार्य पनि होइन। पश्चाताप, साँचो पश्चाताप चाहिँ साँचो पश्चाताप साँचो परिवर्तनबाट पुष्टि हुँदछ। तपाईँ हाम्रो जीवनको परिवर्तनबाट पश्चाताप पुष्टि हुँदछ। पश्चातापले सधैँ पश्चाताप सुहाउँदो फल फलाउँदछ। राजा दाउदले पापी मानिसहरूलाई परमेश्वर कहाँ फर्काएका छन्। परमेश्वरको आराधना गर्ने राजा दाउद आफै भएका छन्। उनी हठी मानिस अब नम्र भएका छन्। यी उसका पश्चाताप सुहाउँदो फलहरू थिए। प्रिय, यति मात्रै होइन, 18 र 19 हेर्नुहोस् त। 18-19 हामी हेर्छौँ भने साँचो पश्चातापले हामीलाई जहिले पनि परमेश्वरको आज्ञाकारितातर्फ डोर्याउँछ भन्ने सिकाउँदछ। 18 र 19 पदले 18 पदमा यसरी लेखिएको छ कि तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमको पर्खालहरू निर्माण गरिदिनुहोस्। हामीले नहेम्याको पुस्तकमा यरूशलेमको पर्खालहरू पुनर्निर्माण भएको कुरालाई हेरिरहेका थियौँ। यहाँनिर त्यस्तो राजा दाउदको पालामा यरूशलेमको पर्खाल चाहिँ बनाइएको थिएन, यरूशलेमको मन्दिर पनि बनाइएको थिएन, किनकि राजा दाउदको छोरा सोलोमनले यरूशलेमको मन्दिर पूर्णतया निर्माण गरेको थियो। र जब तपाईँ हामी 18 पद पढ्छौँ, यो अचम्म लाग्दछ। यदि तपाईँहरूले ध्यान दिएर पढ्दै हुनुहुन्छ भने पद 18 अचम्म लाग्दछ, किनकि माथि चाहिँ 1 देखि लिएर 17 पदमा दाउदले व्यक्तिगत पापको लागि प्रार्थना गरिरहेका थिए, व्यक्तिगत पाप क्षमाको लागि प्रार्थना गरिरहेका थिए। अब उसको राज्यको निम्ति परमेश्वरसँग आशिषको प्रार्थना गर्दैछ। हेर्नुहोस् है, उसले आफ्नो पाप क्षमाको लागि प्रार्थना गरिरहेको थियो। अब 18 पदमा आउँछ भने उसको राज्यको निम्ति, उसको सहरको निम्ति, उसको देशको निम्ति, उसका मानिसहरूको निम्ति, यरूशलेमको निम्ति के गर्दैछ? आशीर्वादको प्रार्थना गर्दैछ। राजा दाउदले किन आफ्नो राज्यको निम्ति आशीर्वाद माग्दैछ? किनकि राजा दाउदलाई थाहा थियो उसको पापको असर केवल उनमा मात्रै सीमित थिएन। उसको पापले ल्याउन सक्ने सङ्कष्ट, कष्ट र पीडा केवल उनमा मात्रै सीमित थिएन, तर ऊबाट सारा राष्ट्रहरूमा, उसको राष्ट्रमा पनि असर पर्न जान्थ्यो। किनकि राजा दाउदलाई यो कुरा थाहा। दाउदले बत्शेबा र उरियासँग गरेको पापको समयदेखि नै उसको जीवनमा तपाईँहरू हामीले हेर्छौँ भने बत्शेबाबाट जन्मिएको उसको सन्तान परमेश्वरको न्याय स्वरूप मारिएको कुरा हामी देख्छौँ। त्यति मात्रै होइन, राजा सोलोमनको मृत्युपछि इजरायल राज्य नै पूर्ण रूपमा विभाजन भएको कुरा हामी देख्छौँ। यसले कुरा पुष्टि गर्दछ कि राजा दाउदले गरेको पापको असर केवल उनमा मात्रै सीमित थिएन, तर उसका राज्यमा पनि फैलिएको थियो। प्रिय तपाईँ हामीले कुरा बुझ्नुपर्दछ कि हो, तपाईँको पापको ज्याला, मेरो पापको ज्याला तपाईँ हामीले आफैले भोग्नुपर्छ, तर यसको असरहरू तपाईँका आफ्ना मानिसहरूमा पनि पर्न सक्छ। प्रिय, तपाईँको पापले तपाईँका मानिसहरूलाई पनि असर गर्न सक्छ। यदि चर्चको पास्टरले पाप गर्दछ भने त्यस पापको ज्याला पास्टर आफैले भोग्दछ र त्यस पापको असर सारा मण्डलीले सहनुपर्ने हुन्छ। के तपाईँहरूलाई यो कुरा थाहा छ? के तपाईँहरूलाई यो कुरा थाहा छ? त्यसकारण तपाईँहरूले आफ्ना पास्टरहरूको लागि प्रार्थना गर्नुहोस्। यो केवल पास्टरहरूको जीवनमा मात्रै लागू हुँदैन, यो घरमा पनि लागू हुन्छ। प्रिय, यो सत्यता घरमा पनि लागू हुन्छ। यदि अभिभावकहरूको रूपमा तपाईँहरू पापमा जिउनुहुन्छ भने त्यसको ज्याला तपाईँहरूले भोग्नुपर्ने हुन्छ, तर त्यसको असर तपाईँको सन्तानमाथिहरू पनि आइपर्न सक्छ। प्रिय, त्यसकारण तपाईँ अभिभावकहरू जतिजना हुनुहुन्छ, तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ ध्यान दिनुहोस्। यदि तपाईँहरू सङ्गति नआउँदै जे मन लाग्यो त्यही गर्दै पापमय जीवन जिउँदै हुनुहुन्छ भने त्यसको ज्याला तपाईँहरूले एक दिन अवश्य पाउनुहुन्छ, तर त्यसको असर तपाईँको सन्तानहरूमाथि पनि आइपर्नेछ। सम्भव त तपाईँका सन्तानहरू पनि तपाईँहरू जस्तै हुनेछ। सङ्गति नआउने, जे मन लाग्यो जसरी मन लाग्यो त्यसरी जिउने, पापमय जीवन जिउने, किनकि तपाईँहरूले त्यसै गर्दै हुनुहुन्छ। तपाईँहरूको असर र तपाईँहरूको प्रभाव तपाईँहरूका सन्ततिहरूमाथि पनि फैलिन सक्छ। प्रिय, यो सत्यता चर्चको सवालमा पनि लागू हुन्छ। प्रिय, यदि इम्मानूएल चर्चको सदस्यको रूपमा तपाईँहरू पापमा जिउनुहुन्छ भने त्यसको ज्याला तपाईँहरूले पाउनुहुन्छ र त्यसको असर सारा मण्डलीमा पनि पर्न जान्छ। के तपाईँहरूलाई कुरा थाहा छ? प्रभुले हामीलाई एउटै शरीर बनाउनु भएको छ। अनि एउटा शरीरले गरेको पापले सबै शरीरका अन्य अङ्गहरूलाई पनि असर पार्छ। त्यसकारण पास्टरहरूले तपाईँहरूलाई तपाईँको पाप देखाउँदा, तपाईँहरूलाई सच्याउँदा तपाईँहरू क्रोध नगर्नुहोस्। तपाईँहरूले पास्टरको विरुद्धमा जालसाजी नबुन्नुहोस्। तपाईँहरूले नरिसाउनुहोस्। हामी तपाईँको भलाइ चाहन्छौँ। हामी समग्र चर्चको पवित्रता कायम राख्न चाहन्छौँ र सबैभन्दा बेसी हामी ख्रीष्टको महिमा भएको चाहन्छौँ, जुन पवित्र जीवन जिएर हुन्छ, पापमय जीवन जिएर हुँदैन। प्रिय, त्यसकारण तपाईँ हामी आज्ञाकारितामा जिउनु पर्दछ। पद 19 हेर्नुहोस्, पद 19 हेर्नुहोस्, यसरी लेखिएको छ, तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिदानहरू चढाइनेछन्, सम्पूर्ण होमबलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछ। हामीले बुझ्नुपर्दछ कि हामी पुरानो करार पढिरहेका छौँ, जहाँ बलिदानको प्रथा अझै पनि चल्दै थियो, तर अब तपाईँलाई हामी नयाँ करारमा आइसकेका छौँ, जहाँ यी सम्पूर्ण बलिदानका प्रथाहरू अब ख्रीष्टमा पुरा भएको छ, जसले एकैचोटि सधैँको निम्ति आफैलाई हाम्रो पापको बलिदानको, हाम्रो पाप क्षमाको बलिदानको निम्ति आफैलाई बलिदान गर्नुभयो। पहिलो कोरिन्थी 5 अध्यायको 7 पदमा पावलले यसरी भन्दछन् कि हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। त्यति मात्रै होइन, हिब्रूको 7 अध्यायको 27 पदले भन्दछ कि अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नो पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनौँ बलिदान चढाइरहनु पर्दैन, ख्रीष्टले दिनौँ बलिदान चढाइरहनु पर्दैन, आफैलाई अर्पण गरेर ख्रीष्टले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। अब हामीले होम बलि र साँडेको बलिदानहरू परमेश्वरको हात चढाइराख्नु पर्दैन प्रिय, तर हामीले एउटा अर्को बलिदान चढाउनु पर्दछ। एउटा बलिदान तपाईँ हामीले चढाउनु पर्नेछ, जसको विषयमा प्रेरित पावलले रोमीको 12 अध्यायको 1 पदमा यसरी भन्दछ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई परमेश्वर पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अर्थात् हाम्रो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा तपाईँ हामीले कसरी अर्पण गर्न सक्छौँ? यहाँनिर तपाईँ हाम्रो शरीरलाई, हाम्रो जीवनलाई परमेश्वरमा बलिदान गर्ने कुरा गरिरहेको छ। तपाईँ हामीलाई यो प्रश्न गर्नुपर्दछ कि तपाईँ र हामीले हाम्रो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा हामी कसरी अर्पण गर्न सक्छौँ? एउटै तरिका छ प्रिय, जब तपाईँ हामी निरन्तर आज्ञाकारितामा जिउँदछौँ, जब तपाईँ हामी पापलाई छोडेर निरन्तर आज्ञाकारितामा जिउँदछौँ, यही आज्ञाकारिताको बलिदान परमेश्वरले तपाईँ र हाम्रो जीवनबाट चाहनुहुन्छ। के राजा दाउदले गरेको पश्चाताप सुहाउँदो फलहरू फलाएको के तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ? राजा दाउदले परमेश्वरको आज्ञा भङ्ग गर्दै गरेको पापको पश्चाताप अब पुनः आज्ञाकारितामा आएको छ। वास्तवमा साँचो पश्चातापको चित्रण नै यही हो, जहाँ हामी आज्ञा भङ्ग गर्दछौँ अनि कृपालु परमेश्वरसँग हामी क्षमा माग्दछौँ अनि पुनः आज्ञाकारितामा हामी फेरि जिउँदछौँ। यसले नै साँचो पश्चातापलाई चित्रण गर्दछ, जसले हाम्रो जीवनलाई परमेश्वरमा आनन्दित बनाउँदछ। म तपाईँलाई प्रश्न गर्छु प्रिय, राजा दाउदले यतिका पश्चातापको प्रार्थना गरिसकेपछि के उसको पश्चाताप, के उसको पापहरू वास्तवमै क्षमा भएका थिए? के परमेश्वरले उसको पापहरू क्षमा गर्नुभएको थियो? तपाईँहरूले मसँग दोस्रो शमूएल 12 अध्यायको 13 पद निकाल्न सक्नुहुन्छ। दोस्रो शमूएल 12 अध्यायको 13 पद, के उसका पापहरू क्षमा भएका थिए? तपाईँहरूले पाउनुभयो। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु। त्यसपछि यो पश्चातापको प्रार्थना सुरु भएको छ, त्यसपछि उसको पश्चाताप सुरु भएको छ। के पश्चाताप गरिसकेपछि, के साँचो पश्चाताप गरिसकेपछि परमेश्वरले उसको पाप क्षमा गरिदिनु भएको छ। र उसको पाप क्षमा गरेर के परमेश्वरसँगको सङ्गतिको आनन्द के उसले पुनः प्राप्त गरेको छ। 13 हामीलाई भन्दैछ, नातानले तिनलाई जवाफ दिए, प्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ के गर्नुहुनेछ छैन, तपाईँ मर्नुहुनेछ। उसको पाप क्षमा भएको छ। कृपालु परमेश्वरले राजा दाउदको पापलाई क्षमा गरेर परमेश्वरसँगको सङ्गतिलाई पुनः स्थापित गर्नुभएको छ र उसको आनन्दलाई फर्काइदिनु भएको छ। र उसको क्षमा यति परमेश्वरको क्षमा यति महान छ कि एक दिन राजा दाउदको घरानाबाट परमेश्वरले आफ्नो सदाको निम्ति स्थिर हुने राजा येशू ख्रीष्टलाई पठाउनु। जब तपाईँ हामीले पश्चाताप गर्छौँ, परमेश्वरले हाम्रो पापहरूलाई क्षमा गर्नुहुनेछ। परमेश्वरले आफ्नो कृपाको आधारमा हाम्रो पापहरूलाई क्षमा गर्नुहुनेछ अनि उहाँसँगको सङ्गतिबाट आउने आनन्दलाई हाम्रो हृदयमा पुनः हालिदिनुहुनेछ। प्रिय, राजा दाउदको यस पापप्रतिको शोक र विलाप जुन यहाँनिर गरेको छ, तपाईँ हामी सबैजनाको निम्ति उपयुक्त छ। राजा दाउदले गरेको दया र क्षमाको लागि राजा दाउदको बिन्ती तपाईँ र हाम्रो आफ्नै प्रार्थना हुनुपर्दछ। पद 7 हिसोपद्वारा छर्किएको प्रायश्चितको रगतले निस्तार चाडको तुनाको प्रतिस्थापनात्मक बलिदानलाई स्मरण गराउँदछ र त्यसले हामीलाई ख्रीष्टतर्फ हेर्न सङ्केत गर्दछ। उहाँले हामी पापीहरूका पापहरू आफूमाथि लिनुभयो र उहाँको बलिदान नै पापको पूर्ण सन्तुष्टि दिने एकमात्र बलिदान हो जसले हामीलाई हाम्रो क्षमाको सुनिश्चितता, निश्चयता दिँदछ। परमेश्वरको क्षमालाई वर्णन गर्न दाउदले प्रयोग गरेका धेरै रूपकहरू यहाँनिर छन्। यहाँनिर मेटिदिनुहोस्, धोइदिनुहोस्, शुद्ध पारिदिनुहोस्, आफ्नो मुख लुकाउनुहोस्, उद्धार गर्नुहोस् भन्ने यी चाहिँ धेरै रूपकहरू यहाँनिर प्रयोग गरेका छन्। यी सबै कुराको वास्तविकता ख्रिस्टमा परिपूर्ति हुन्छ। दाउदले प्रार्थना गरेको नयाँ हृदय यहाँनिर चाहिँ भनेको छ, नयाँ करारमा प्रतिज्ञा गरिएको त्यही हृदय हो जुन चाहिँ ख्रिस्टले, जुन चाहिँ इजिकियलको पुस्तकमा हामीले पाउँदछौँ। यही नै क्रिस्चियन सुसमाचारको मूल सार हो, यही नै सुसमाचारको मूल सत्यता हो। यसले हामी पापी मानिसहरूलाई अतुलनीय आनन्द प्रदान गर्दछ, किनकि हामीले दृढ विश्वासका साथ यो आश्वासन पाउँछौँ कि ख्रिस्टमा परमेश्वरको धार्मिक क्रोध शान्त पारिएको छ र हाम्रो पाप परमेश्वरले न्यायसङ्गत रूपमा हाम्रो पाप ख्रिस्टमा क्षमा गरिएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।